विदेशी सेना आएर बस्यो भने दुइटैको हातबाट गयो, खुस्कियो। संविधानलाई टेकेर संविधान हिँड्नु पर्यो, संविधान मानेर हिँड्नु पर्यो। तर जब संविधान सञ्चालकहरूले नै संविधान मान्न छोडेपछि अनि सेनाले के गर्नु, जनताको आधार टेक्नु पर्यो, जनता कता छन् त भनेर हेर्नु पर्यो, मासको अनुसार गर्नु पर्यो। एकजुट हुँदैछन् राजावादीहरू पनि, तर राज संस्थाका समर्थकहरू तपाईँहरू आपसमा झगडा गरेर विदेशी सेना यहाँ आयो भने न तपाईँको लाई मान्छेले गर्छ न राजालाई गर्छ। त्यही भएर यस्तो के भने तपाईँहरू छिटो राजाको विरुद्धमा कुरा गर्नुभन्दा राज संस्थालाई पनि कुन रूपमा संविधान घुसाउन सकिन्छ यसको बहस गर्नुहोस्। यी नेताहरू आउटडेटेड औषधि भइसकेका छन्, हेर्नुहोस्, यिनीहरूलाई नै फेरि विश्वास गर्नु भनेको ब्वाँसोलाई स्याललाई विश्वास गर्नु जस्तै हो।
चुनाव होइन, हिम्मत भए जनमत सङ्ग्रह गरौँ न, राजा चाहिँ चाहिँदैन।
राजाले के भने मलाई ल्याऊ सत्ता त भने होइन नि त, मैले कति त्याग गर्नुपर्छ भने त, तिम्रो त्यसरी त्याग गर्न सक्छौ? त्याग गरेर देखाउ न, आफू चाहिँ त्याग गर्ने बेला छैन। अनडेमोक्रेट ब्ल्याक डेमोक्रेसी कुरा गर्ने क्या, व्हाइट डेमोक्रेसी भनेर जनमतसङ्ग्रह गराउँछु भनेर संविधान लेखिसकेपछि विदेशीको दबाबमा जनमतसङ्ग्रह नगराउने।
सेनाको तयारी कस्तो हो?
अब कान्तिपुर पत्रिकाले अथवा कुनै मिडियाहरूले स्याम्पलिङ गरेर कति पर्सेन्ट राजाको पक्षमा बोलिरहेछन् मान्छेले भन्ने आइरहेको छ नि त कुरो। पर्सेन्ट 80 भन्दा त बढी छ त, होइन छ त। हेर्नु त, यसले गर्दा के देखिन्छ भने जनताको सेना भनेको जनताको पक्षमा लाग्ने हो क्या। संविधानलाई टेकेर संविधान हिँड्नु पऱ्यो, संविधान मानेर हिँड्नु पऱ्यो। तर जब संविधान सञ्चालकहरूले नै संविधान मान्न छोडेपछि अनि सेनाले के गर्नु, जनताको आधार टेक्नु पऱ्यो, जनता कता छन् त भनेर हेर्नु पऱ्यो, मासको अनुसार गर्नु पऱ्यो। पहिले पहिले राजाले पनि त उसलाई त तिमीले सेनालाई सहयोग गरेर मागेको थियो होला नि त जनताको मास हुँदा 62-63मा, तर जनताको पक्षमा लाग्यो नि सेना त होइन, जनताले जे गर्छ त्यसलाई मान्छु भनेर गयो नि त उनीहरू त, कसै पछि लागेन नि त। त्यसले जनताको माहौल तयार गऱ्यो भने काठमाडौँमा 1 लाख मान्छे प्रतिदिन आउन थाल्यो भने सेना पनि त्यो 1 लाख मान्छेको पक्षमा जान्छन्, 25 जना मन्त्री परिषदको पक्षमा जाँदैन भन्ने मलाई लाग्छ। किन लाख मान्छेलाई यहाँनिर जुलुस निकाल्न थाल्यो भने त जनताको मार्का पनि बुझ्नु पऱ्यो नि त। त्यसै जनताले तर सडकमा आउनु परोस्, यसरी हामीले बोलेर मात्रै भएन, अथवा जसले चाहिँ त्यो राज संस्था ल्याउनुपर्छ भनेर लागेका छन् उनीहरू सडकमा एकजुट भएर आउनु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो। किन संविधानभन्दा माथि जनता हो नि त, संविधानभन्दा माथि जनता भएको जनता कम्तीमा 1 लाख जनता एक हप्तासम्म काठमाडौँमा डेरा डन्डा बसाएर बस्यो भनेदेखि अनि नेपाली सेनाले पनि, सुरक्षा निकायहरूले पनि, अरू राजनीतिक पार्टीहरूले पनि सोच्नुपर्ने अवस्था। मैले त के भन्छु भने त्यो हुने अवस्थाभन्दा पहिले नै राजनीतिक पार्टीहरूले राजा शक्तिलाई पनि मूलधारमा ल्याउनु पर्यो भन्ने क्या मेरो तर्क। राजनीतिक पार्टीहरूले राजा शक्तिहरूलाई मूलधारमा ल्याउनै पर्छ। मूलधारमा ल्यायो भने अनि के भन्छ, सबैजना मिलेर राजाले पनि 2047 सालको संविधानकै आधारमा चल्ने त भने छन्। राज संस्थाको नजिकको मान्छेले हेर्नुभयो भने संवैधानिक राज संस्थाकै कुरा गर्छ। प्रजातन्त्रको डिफिनेसन पनि राजाले प्रजाको आधारमा तन्त्र चलाउने, हेर्नुहोस् है, प्रजाको आधारमा तन्त्र चलाउने भनेपछि त्यो के गर्यो भनेदेखि तपाईँले हेर्नुभयो भने जस्तै हामी के भन्छौँ भनेदेखि राजाले डिक्टेटरसिप लिन्छन् कि सक्रिय राज संस्था हुन्छ कि भन्ने कुरा गर्छन्। तर जब त्यहाँ प्रजातन्त्रको कुरा गरिन्छ, प्रजातन्त्रभित्र डिक्टेटर राजा हुँदै हुँदैन।
भनेपछि जुन हिसाबले राजाले सम्बोधन गरेका थिए त्यहाँ उनको स्पष्ट सन्देश चाहिँ आएन भन्ने थियो।
हो,
उनले कुन 47 सालको संविधान अनुसारको राजा खोज्या हुन् कि 59 साल पछाडिको 3 वर्षको कार्यकालको जस्तो खोज्या हुन् भनेर स्पष्ट आएन भनिरहेछन्।
त्यो त मान्छेले सुन्नु, त्यो चाहिँ मान्छेले गफ दिएका मात्रै हो, आएन भनेर क्लियर छ।
के हो?
किनभने राज संस्था तपाईँलाई थाहा छ, राज संस्थाका पक्ष राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूले 47 सालको संविधान बिउताउँ भन्ने नारा लगाएर किन हिँडेका? राजासँग सल्लाह नगरिकन हिँडेको होला नि त। अनि सबै कुरा राजाले बोल्नुपर्छ भन्छ छैन नि त। आँ गर्दा अलङ्कार बुझ्नुपर्छ मान्छेले क्या। उनले डेमोक्रेसीको प्रचार गरेपछि डेमोक्रेसी भन्नेको के हो त? डेमोक्रेसीभित्रको अङ्गहरू के के हुन्छ त भन्दाखेरि राजा सेरेमनी, डेमोक्रेसी भन्ने बित्तिकै राजा सेरेमनी हुनैपर्छ। जापानको, बेलायतको जस्तो राजा हुन खोजेका। अब त त्यसलाई हामीले डेमोक्रेट भन्न सक्छौँ। अब तपाईँले भन्नुभयो भने अब 58 सालको अथवा त्योभन्दा अगाडिको त्यो भन्ने कुरा 15 सालको संविधान भन्ने कुरा पनि आउँछ। कतिजनाले 15 सालको संविधान ल्याउनुपर्छ, त्यो मोहिनीले ल्याएको संविधान, त्यस्तो खालको राजाले त्यो गर्नु पाइन्छ भने त्यो होइन, राजाले त चाहिएको छैन। 21औँ शताब्दीको राजा हुन खोजिरहेको छन् क्या। हामीलाई 21औँ शताब्दीको राजा चाहिएको हो भने 21औँ शताब्दीमा कस्तो राजा छन् त अहिले यहाँ भनेर त्यसअनुसार जानुपर्छ। यसले मान्छेले हाउगुजी गर्नुपर्ने आवश्यक छैन। जनता छन्, जनताले भोट हाल्ने हुन्, आखिर चुनाव त हुन्छ फेरि। अनि राजाले कु गर्लान्, राजाले यो गर्लान् त्यो गर्लान् भन्ने हुँदैन। त्यो यसो गरौँ नि त, त्यसो भए वामदेव गौतम तपाईँ के बन्ने त? सादा प्रकाशनको अध्यक्ष बन्ने हो त भनेर एउटा हुन्छ नि, म जिस्केर भनेको मैले। अनि मलाई जेल हाल्छन् भनेर डराउनुहुन्छ।
अनि जेल हाल्छन् भनेर डराउँदा तपाईँ पनि गृहमन्त्री हुँदा धेरै जेल हाल्नुभयो होला, शासन देखाउनु भयो होला। त तपाईँले जेलमा के अरे त्यो लाइन क्रस गरेको गृहमन्त्री लाइन क्रस एउटा भिडियो नै भाइरल भएको थियो। नियम कानुन तपाईँ मान्नुहुन्थेन तपाईँ गृहमन्त्री हुँदाखेरि, अनि राजाले पनि गृह नियम कानुन मान्दैनन् भन्ने तपाईँलाई लाग्छ भने त्यो गलत हो। किनभनेदेखि 21औँ शताब्दी हो, राजाले जनताको हृदयमा रहेको कुरा गर्नुपर्छ, त्यो उनले गर्छन्। तपाईँ जस्तो एकपल्ट फोन हानेर पद दिन्छु भन्ने बित्तिकै सबै घरलाई पनि फोन गरेर हाम फाल्न खोज्नु चाहिँ गलत हो।
अहिले जुन हिसाबले राजाको अभिव्यक्ति आएपछि यो चाहिँ कुन शक्तिको आडमा चाहिँ राजाले अहिले यसरी बोल्न थाले, किन भनिरहेछन्? राजालाई कहाँबाट शक्ति प्राप्त भयो?
त्यो यसको सही सब मैले लेखेको राज संस्थाको 101 राज संस्था आउन सक्ने 101 कारण किताबमै प्रष्ट लेखेको छ, क्षेत्र साहबले लेखेको, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राज संस्था फर्किन्छ भनेर। तिमीहरू गनायो त्यही भएर उसलाई शक्ति आयो, त्यति हो। राष्ट्र गणतन्त्र नगनाएको भए, गणतन्त्रले जनताको इच्छाअनुसार काम गरिदिएको भए कसले खोज्थ्यो राज संस्था? कसैले खोज्दैन थियो।
भनेपछि अन्य कुनै बाह्य शक्ति होइन, आन्तरिक कारणले गर्दा आयो।
होइन, अन्त तिमी होइन, त्यही राज संस्थाका विरोधीहरू नै गणतन्त्र आफै छोटे राजाहरू भयो क्या, आफै छोटे राजा भनेको आफै सामन्ततर्फ हुनतर्फ उन्मुख भएकोले यस्ता 100वटा राजा पाल्नुभन्दा एउटै राजा ठिक भन्ने कुरा मैले भनेको त, आम पब्लिकले भन्दैछ नि त। अनि तपाईँ जसले भने कुन शक्तिले भन्छ नि, तपाईँ आफूलाई तपाईँ के अमेरिकन शक्तिको हो कि तपाईँ भारतीय शक्तिको हो? तपाईँ उसले जसले त्यो भन्दैछ त्यो जसले आफू अरू शक्तिबाट सञ्चालित भएको देख्छ नि, अनि अरूलाई पनि अरू शक्तिबाट सञ्चालित भएको देख्छ। राजा अरू शक्तिबाट सञ्चालित हुने भए 62-63मा सत्ता नै छोडिदिने थिएन नि। भुटानको मोडलमा जाऊ भनेदेखि प्रस्ताव ल्याएकै हो, नमानेकै न हो। त्यसले गर्दा बरु तपाईँले हेर्नुभयो भने वीरेन्द्रले ज्ञानेन्द्रले आन्दोलन गर्न के रोके, जनतालाई मासिन दिएनन्, विदेश सेना आउन दिएनन्। अब त मैले के देखिरहेको छु भने राज संस्थाको पक्षधरले आन्दोलन गर्दाखेरि यी सात दलीय अहिलेको सरकार पक्ष पार्टीहरू यति क्रूर भएर निक्लेनन् कि त्यतिखेर मान्छेको धेरै हाताहात भयो भने विदेश सेना आएर बस्यो भने दुइटैको हातबाट गयो, खुस्कियो, अनि तिनीहरूको पनि हुँदैन, उनीहरूको पनि हुँदैन। बरु राजा वीरेन्द्रले 46 साल बुद्धि पुऱ्याएर विदेश सेना आउनुभन्दा नेपालीलाई दिन्छु भने गणेशमानलाई प्रधानमन्त्री बन्नु भने उसले कृष्णप्रसाद भट्टराईलाई भने त्यो सल्टियो। 62-63 करण सिंह आएर यसो गर्दैछ, तपाईँ त आफ्नो दिया रिलेसन मान्छे दिनुहोस् नत्र त उनीहरू आइदिन्छ, आइसकेपछि त न देशै रहँदैन भनेपछि सल्लाह दिएपछि करण सिंह ल नि त भनेर संस्था बिउताइदिए। तर अब यहाँ केपी ओलीलाई कसले सल्लाह दिने? राज संस्थाको पक्षमा जुलुस आयो भने 1 लाख मान्छे काठमाडौँमा 7 दिन बस्यो भने तपाईँले प्रहरीलाई गोली ठोक भन्न लाउनु भयो भने त अनि यहाँ त गोली ठोकोस्, अनि सन् 2025सम्ममा नेपालमा तराई भाग चाहिँ हाम्रो क्याप्चर गर्छु भन्ने जुन भारतको रणनीति छ, किताबै लेखेको छ, त्यो किताब नेपालमा बिक्री भइरहेको छ। अहिले पनि तपाईँले हेर्नु भने आरके यादव किताब पहिले 2015 लेखेको थियो, मोदी आयो, मोदीलाई धन्यवाद दिनुहोस्, उसले त्यो रोकिदियो, रको पैसा रोकिदिएर त हुन दिएनन्, तर मधेस आन्दोलन भएर कत्रो कत्रो भइरहेको थियो, तर रोकिदियो उसले। तर अहिले आएर हेर्नुहोस्, त्यतिखेर उसले रको पैसा रोके, अहिले मोदीले केपी ओलीको भरमा रोकिरहेछन्, शेरबहादुर देउवाको भरमा रोकिरहेछन्। यसमा के छ रहस्य बुझ्नु पऱ्यो नि त। भनेपछि यहाँ आन्दोलन गर्न लगाएर आन्दोलनले एउटा हिंसात्मक रूप लियो भने त्यसलाई हिंसा भयो नेपालमा मेरो छिमेकी मैले हेर्नुपर्छ भनेर ऊ चाहिँ सन् 2050 को सन्धि अनुसार 1950को सन्धि अन्तर्गत रहेर ऊ नेपाली भारतीय सेना यहाँ आइदियो भने त अनि हामी हेरेको हेरे हुने भयो। राजाले जसरी बुद्धि पुऱ्याएका थिए, माओवादी पनि मार्नु हुँदैन भनेका थिए र राजाले राष्ट्र बचाउनको लागि आफ्नो सत्ता छोडेका थिए, त्यसै गरी केपी ओलीले पनि के जनसङ्ग्रह घोषणा ज्ञानेन्द्र शाहीले मागेछ नि त, जनसङ्ग्रह घोषणा गरेको थियो। राष्ट्र संस्थाले यसो भनिरहेछन्, ल राष्ट्र संस्था जाने कि अथवा कार्यकारी राष्ट्रपति जाने कि कार्यकारी राष्ट्रपति अथवा कार्यकारी राष्ट्र प्रधानमन्त्री सहित सेरेमोनियल किङ जाने भनेर दुईटामा जनसङ्ग्रह गराइदिए पनि हुन्छ। यदि होइन भने तर त्यो जनसङ्ग्रह खर्च किन गर्छौ, आखिर उसले जिति नै हाल्छन्। बरु अहिले तपाईँले जनमत बुझ्नुहोस्, कान्तिपुरले गरे जस्तै तपाईँले सेनालाई रिसर्च गर्न लाउनुहोस्, एउटा कन्सल्टेन्ट ल्याएर रिसर्च गरेर जनताको घर घरमा पुग्न लाउनुहोस्, होइन? तपाईँ आफ्नै गाउँमा भन्नुहोस् त, अहिले तपाईँ जुन गाउँ छ तपाईँको पाहाडमा, त्यो गाउँमा तपाईँले गएर सर्वे गर्नुभयो भने 100 घरमा कति घरले राजा आयो ठिकै छ भन्छन् नि त, भन्छन् धेरैले भन्छन्। अनि त्यो त केपी ओलीले पनि बुझिसकेको छ। यो त के छ भने जो हात सो साथ हुन्छ नि, अन्तिममा कमल थापाले के गर्थ्यो अरे भने त्यो 62 आन्दोलनमा मन्त्री भएको थियो नि त, प्रत्येक दिन कति करोडको चेक काट्थ्यो अरे क्या, त्यो काट्न पाउने नि त। अनि हाम्रो भाइहरू त्यहाँनिर राष्ट्रियमा काम गर्थ्यो, उनीहरू रोकिदिएका थिए। अनि गभर्नरले फोन गरेर खबरदार त्यो रोक्न पाउँदैन भनेर, होइन तपाईँ जागिर खाए खानुहोस् तर हामी यसरी पैसा लुट्न दिँदैन भनेर गृहमन्त्रीले मन्त्रालयबाट आएको चेक गर्ने उनीहरूले राष्ट्र ब्याङ्क रोकिदिएको थियो।
अनि बल्ल त्यहाँनिर घुँडा टेकेको थियो। पैसा उनीहरूले पैसा खर्चेको चाहिँ यहाँ गरेछ उहाँ गरेछ अनि ब्रह्मलुट गरेछ। त्यस्तै ब्रह्मलुट चाहिँ कमल थापाले त्यतिखेर गरे गरे त्यसको सबक पनि सिकिसके कमल थापाले। तर त्यस्तै ब्रह्मलुट अब केपी बाले गर्नुभयो। केपी बाले के गर्नु? केपी बाले चाहिँ राष्ट्रवादी मान्छे हुन्, हिम्मतिलो मान्छे पनि हुन्। अब अलिअलि म चाट्नेले हात के अरे म काट्नेले हात चाट्छ ठिकै छ खाउन्, तर राष्ट्रियताको मामलामा राष्ट्र संस्थाका समर्थकहरू तपाईँहरू आपसमा झगडा गरेर विदेशी सेना यहाँ आयो भने न तपाईँको लाई मान्छेले गर्छ न राजालाई गर्छ। त्यही भएर यस्तो के भने तपाईँहरू छिटो राजाको विरुद्धमा कुरा गर्नुभन्दा राज संस्थालाई पनि कुन रूपमा यो संविधान घुसाउन सकिन्छ यसको बहस गर्नुहोस्। एकता टिभीलाई बोलाउनुहोस् त्यहाँ बहस गर्नलाई, अथवा अर्को टिभीहरू चाहिँ बोलाउनुहोस्। अनि त्यसो गरेपछि ल नि त ल्याउँ, राष्ट्रपति आखिरमा के छ र केही छैन, राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ भनेर एउटा संविधानमा संशोधन गरिदिनु भयो भने सुनमा सुगन्ध भइहाल्छ। अनि राजा पनि खुस, जनताले पनि स्पेस पायो भने चाहिँ द्वन्द्व व्यवस्था पनि हुन्छ। अब आफूले पाउन्जेल अर्कालाई त बिरालोलाई चारैतिर थुन्यो भने के हुन्छ, कोठामा न्यारेर गरिहाल्छ नि, गर्दैन। अब त्यसो भए तपाईँ राजालाई सबैतिर अहिले मैले तत्काल त के देखेँ, मलाई हिजो अस्ति एकजना एउटा टिम थियो बैठक, राजालाई सेना सुरक्षा पनि पठाउनु पर्यो। राजा भनेको राजा हो नि, अब राजा संविधानमै लेखेको छैन अरे भनेर एउटाले भन्दै थिएन होइन। अनि यो बहसै गर्नु, शब्द उठानै गर्नु पाइँदैन यहाँ भनिन्थ्यो त।
उहाँ प्रदेश सभामा राजा शब्द उच्चारण गरेको भएर रेकर्डबाट हटाइयो।
त्यही त भनेपछि अब राजा शब्द रेकर्डबाट हटाउने भनेको जस्तो चाहिँ के भने पराकाष्ठा। अब तपाईँले हेर्नुभयो भने त्यसो भए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने त्रिभुवन हटाउनु पर्यो, त्यसो भए राजाको नामबाट छ नि त होइन। अब तपाईँले हेर्नुभयो भने यो उसको त्रिभुवन विश्वविद्यालय नाम छ होइन, त्यहाँ महेन्द्र, त्यो कुन कुन क्षेत्रमा थाहा छैन मलाई, कोशीमा भने महेन्द्र महेन्द्र मोरङ क्याम्पस छ, महेन्द्र भने हटाउनु पर्यो त्यसो भए।
महेन्द्र मोरङ छ,
अनि यो त के केटाकेटीपन हो, किन केटाकेटीपन पनि हद क्या, सांसदको योग्यता नै के भयो देख्यो भने मलाई त त्यो त तुलना मैले के गरेँ भने नि, एक दिन हाम्रो घरमा दुईवटा जापानिज केटीहरू आएको थिए, क्रिस्चियन धर्मको प्रचार गरेर, जापानिज केटीहरू, जापानिज हो भने उनीहरूले होइन है। अनि तिमीहरूको देशमा त राजा छ नि भने मैले, राजा भन्ने शब्द बुझेन, नेपाली बोल्थ्यो फेरि। अनि किङ भने सम्राट भने अनेक भने, अनि के छँदै छैन भने हेर्नु अब जापानमा राजा छ सबैलाई थाहा छ नि त, तर तिनीहरूले छँदै छैन भने अनि तिनीहरूले के गरे डिक्सनरी पल्टाए, आफ्नो देशको ल्याङ्ग्वेज छ कि जापानिज भाषाको, त्यो डिक्सनरीमा किङ भन्ने शब्द कतै नभएकोले अनि डिक्सनरीमा छैन, त्यही भएर हाम्रो देशमा छैन भने अनि मैले यस्ता मूर्खसँग के कुरा गर्नु भनेर ल होला होला भनेर चुप लाग्यो, तिनीहरू गयो होइन। अब के गर्नु मूर्ख त, त्यो डिक्सनरीमा छैन राजा छैन भने यस्तो यिनले पनि के अरे संविधानमा छैन त्यो छैन भने त्यो दुईवटा जापानिज महिलाले भन्नु र यिनले भन्नु, त्यो कसले भन्यो त्यो तिनले भन्यो उस्तै उस्तै हो। यिनीहरूसँग त के गर्नु, मूर्खसँग दैव
मूर्खसँग दैव पनि डराउँछ भन्छ।
डराउँछ भने जस्तो।
त्यस्तै अहिले डाक्टर साहब अहिले एकदम चर्चा छ यो ग्रे लिस्टको। यो खासमा ग्रे लिस्ट भन्ने के हो र योमा नेपाल परेको एकदम चर्चा छ, यसलाई कसरी यसबारे के बुझ्नु पर्ने?
होइन, आर्थिक स्थिति लथालिङ्ग भयो भने, कमजोर भयो भने त्यो आफ्नै आफ्नै सम्पत्तिले धेक्न सकेको भएन, कतिसम्म कर्जा लियो के लियो सबै हेर्छन्, सबै त्यसको विभिन्न क्याटेगोरीहरू हुन्छ होइन, सबै सिम्टमलाई जोडेर गर्दाखेरि अनि यस्तो यस्तो अवस्था नरह भने नेपालको आर्थिक स्थिति जर्जर अवस्थामा पुगेको यसले सङ्केत गरेको छ। अब यो के भन्छन्, एमाले र काङ्ग्रेसले गर्यो भन्छन्, फेरि माओवादीहरू हेर्नुहोस् फेरि भन्दैछ नि त। अनि माओवादी पनि तर दोष के एकै दिनमा हुने होइन के, दही जमाउने हो र 24 घन्टा दाम जमिन्छ भनेर यो दही ग्रेड लिस्टमा जानु भने दही जमाएको होइन नि, यो त वर्षौँदेखि हुँदै आउँदाखेरि खस्किँदै खस्किँदै गरेर आउने हो। त्यसले यसपालिको मात्रै होइन, 3-4 वर्ष 5 वर्ष यता जो जो सरकारमा भए यी सबैको कर्तुतको कारणले गर्दाखेरि नेपाल ग्रे लिस्टमा गएको छ। ग्रे लिस्टमा जानु भनेको असफल राष्ट्र हुनु पनि एउटा हो। अब तर अर्थमन्त्री के भन्छन्, अब छिट्टै हामी त्यहाँबाट उकास्छौँ भन्छन् फेरि। त्यसमा के मान्छे के भन्छ, स्वास्थ्य हुनु पर्यो भन्छ कि मान्छे बिरामी नै नहुने पो बनाउनु पर्यो त। अनि बिरामी पहिले बनाउन आफैले बिरामी बनाउने अनि म इन्जेक्सन दिएर म अब ठिक लाउँछु भन्ने डाक्टरको त्यो त खराब हो नि त, त्यो त खराब प्रति हो। सकभर मानिसलाई स्वस्थ नै राख्नुपर्छ नि, बिरामी नै हुन नदिने पो गर्नुपर्ने हो त। आफैले बिरामी बनाउने अनि हामी अब ठिक्क ठिक लाउँछौँ भने यो त के नौटङ्की हो नि, नटवरलालहरूको प्रवृत्ति क्या यो।
अहिले यतिखेर अब माओवादी सत्ताभन्दा बाहिर छ, अहिले प्रचण्ड देशव्यापी रूपमा एउटा जागरण अभियान भनेर सुरु गरेका छन्। अहिले झापाबाट वर्षमान र जनार्दन शर्मालाई चाहिँ अँगालो मारेर भनेर एउटा अभियान सुरु गरेका छन्। अब उनको आजभोलि खानेकुराको चर्चा छुट्टै छ। अहिले केरा पातमा खाना खाएको छुट्ला र भुइँमा बसेर भनेर फेरि चर्चा आइरहेछ। अहिले माओवादीले यो सुरु गरेको अभियान कस्तो?
आज उनले केराको पातमा खाना खाएको देखेर एक दिन, हुन त मैले धेरैपल्ट खाएको छु, तर एक दिन एमालेको चुनावको अभियानमा बुझ्नुभयो राति एउटा मुसहर बस्तीमा फेरि मुसहर दलित बस्तीमा खाना खाने व्यवस्था गरेको रहेछ। म पनि त्यहाँ गएको थिएँ। राति खाना खान बसी केराको पात ल्याएर गरेँ, अनि दाल भात उसिना भएको थियो, तरकारी चाहिँ यति यति पिटिक्क पिटिक्क, किनभने खाना कतिजना आउँछ, 10 जना आउँछन् भने ठाउँ 20 जना आएछन्, तरकारी थोरै बनाएको थियो, तर फर्सी तरकारी यति थोरै यति थियो क्या, चटनी यति थोरै, त्यति मात्रै हाल्यो। सुरुमा म झसङ्ग भएँ, कति थोरै हालेको भनेर, फेरि पछि थप्न दिइहाल्ला नि भनेर म बसेको, हेर्नुहोस् है। अनि उसले यसो गरेर क्या हात उठाएर कमरेड, यसो गर्छ, कमरेड तरकारी थप्न पाइँदैन, दाल भात जति थपे पनि हुन्छ भनेर पहिले भन्थ्यो। त्यही भएर सुरु गरौँ खाना भन्यो। अनि के अरे त्यो खायौँ होइन, त्यो दिन म कहिले बिर्सिनँ। राति तर भोक लागेको थियो, भकाभक खाइयो, हेर्नुहोस् है। आज प्रचण्डको पनि त्यसै देखेँ, प्रचण्डले त्यो त खाएको राम्रै हो, किनभनेदेखि जनतालाई पनि बुझ्नुपर्छ, जनताको पिँढमार्ग हेर्नुपर्छ। फेरि त्यो केराको पत्ताको महिमा राम्रो छ, तर के उनले सक्लान्, के उनलाई पत्याउलान् जनताले भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। किनभने केही माओवादी कार्यकर्ताहरूलाई रिसाएकाहरूलाई फर्काउन सक्लान् उनीहरूले। धेरै माओवादीले पहिले 64 सालमा जति भोट ल्याएको थियो त्यसमा सबैले ल्याउनु, आधा मान्छे ल्याउन सक्लान्। किनभनेदेखि हामीले अब गल्ती गऱ्यौँ, यताउता माफी माग्ने, या गर्ने वा गर्ने भने त्यो सकिन्छ। त्यो हिँड्न खोजेको उनीहरूले मेची महाकाली यात्रा कि तराईको त्यो हुलाकी सडक यात्रा नै गर्न आँटेछन्। त्यो राम्रो कुरा हो, गणतन्त्र त्यो गर्न पाइन्छ। तर तपाईँले वर्षमान पुनलाई पत्याउँछन् किनभने उनले त्यस्तो ऊ छैनन्। अर्को एउटा त्यो तपाईँले भने जस्तो अर्थमन्त्री भयो, त्यसलाई पनि पत्याउँछन् मान्छेले, किनभने ग्रासरुटमा उनीहरूको पकड राम्रो छ। तर अब प्रचण्डलाई चाहिँ पत्याउँदैनन् के, यो बुढो खम्बा कति दिन राख्ने भन्ने खालको हुन्छ क्या। तर प्रचण्डको के छ भनेदेखि हिम्मत त रहेछ क्या, गरिरहेछन्, घुमिरहेछन्।
भनेपछि जुन हिसाबले लागिरहेछन् अहिले, अब यो प्रचण्डको यो अभियान कतिको सफल होला, जनताले कतिको विश्वास गर्न सक्ला?
होइन, नेपाली जनताले हुन्छ प्रसाद छन् होइन, हुन्छ प्रसादहरू धेरै छन्, हुन्छ कुमारीहरू धेरै छन्, अनि सहयोग गर्न सक्छन्, किन गरिबी छ नेपालमा, अनि यसो गर्ने आश देखाउँछन्। अब यहाँ मानव तस्करहरूले फकाइ फुलाइ 50 लाख रुपियाँ लिएर त मान्छेलाई खाइदिएछन्। अब त्यो त पैसा तिर्नुपर्ने हो नि तिनीहरूले त, गाउँको मान्छे विश्वास एउटा भोट त हालिदिनु पर्यो, विश्वास गर्न सक्छन् क्या। 50 लाख दिएर त बेवकुफ बनाएछन् मान्छेहरू यहाँ नेपालीहरू होइन, 50-50 लाख दिएर अनि मान्छेलाई घुमाइदिएको छ। त्यस्ता ठगहरूको पन्जा मान्छे परेको यिनीहरूले त भोट मात्रै मागेको छन्, पार्टी मात्रै आऊ भनेका छन्, किनभने तिनीहरू पैसा त खाइदिएको छैन नि त, जसले गर्दा जनताले मान्दछन्। किन डेमोक्रेसी हो, डेमोक्रेसीमा उनीहरूले त्यो बोल्न पाउँछन् क्या, फेरि के अरे माग्न पनि पाउँछन्। र प्रचण्डले फेरि एकदम केही न केही गरेकै छैनन् भन्ने चाहिँ होइन, धेरै सिद्धान्तहरू नेपालमा ल्याउनको लागि प्रचण्डको योगदान छ नि त। फेरि त्यो तपाईँले 10 वर्ष हातमा के अरे हतेले
शिरमा कफन बाँधेर, शिरमा कफन।
शिरमा कफन बाँधेर गएका मान्छे हुन्। त्यसै यसलाई धेरै नेगेटिभ पनि कुरा गर्नु हुँदैन।